नमस्कार, मदरल्यान्ड न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका पूर्व ऊर्जा तथा जलस्रोत मन्त्री। सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
सर, अहिले हजुर कुन पार्टी सम्बद्ध हुनुहुन्छ?
होइन, म एकपछि अर्को परिवर्तनको बाटोमा म लागिराखेको छु। मैले हिजो एकताका हत्केलामा ज्यान राखेर माओवादी जनयुद्धमा भूमिगत राजनीतिमा केन्द्रित भएँ। त्यसबाट यो देशको व्यवस्था परिवर्तनमा आफ्नो भूमिका निर्वाह गरेँ र अहिले म नयाँ शक्ति पार्टीबाट निर्वाचित भएर तत्कालीन अवस्थामा गण्डकी प्रदेशमा एउटा मन्त्रीको भूमिका निर्वाह गरेँ र आफ्नो भूमिका निर्वाह गर्दै जाँदाखेरि तत्कालीन अवस्थामा जुन ढङ्गले पुराना पार्टीहरूलाई भोट दिने जुन विषयवस्तु पार्टीभित्र उठान भयो, नयाँ शक्ति पार्टीमा पनि अथवा तत्कालीन अवस्थामा डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा भएको पार्टीमा पनि, र त्यो भइसके पछाडि मैले नयाँलाई भोट दिनुपर्छ, पुरानोलाई दिनुहुन्न, पुराना अब यो देशमा विस्थापित गरेर नयाँलाई स्थापित गर्नुपर्छ भनेर मैले त्यो विषयवस्तु राखिसकेपछि म मन्त्रीबाट बर्खास्त भएर म राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्हमा भोट हालेर म अगाडि बढेको मान्छे।
हजुरले आफै भन्नुभयो कि मैले ज्यान हत्केलामा राखेर जनयुद्ध लडेँ, तत्पश्चात जुन एउटा चाहिँ नयाँ नेपालको परिकल्पना गर्नुभएको थियो हजुरहरूको तत्कालीन सुप्रिमो प्रचण्डजीले, उहाँले देश बनाउन नसकेपछि अथवा देश बनाउने खाका उहाँसँग भएको खाका फेल भएपछि हजुर चाहिँ नयाँ शक्ति हुँदै अहिले चाहिँ रबि_लामिछानेमा त्यो भिजन देखेको भएर हजुर नयाँ शक्तिमा आउनुभएको हो भन्ने कुरा हामीले बुझ्दा हुन्छ।
होइन, माओवादीभित्र केही विकृति विसङ्गतिहरू बढ्दै गए, माओवादीले आफ्ना एजेन्डाहरू छोड्दै छोड्दै अलि बढी सत्ता केन्द्रित मात्रै हुँदै गयो र जनताका भावना, जनताका चाहना, जनताका आकाङ्क्षाहरूप्रति उदासीन बन्दै गयो। त्यो कारणले गर्दाखेरि हामीले माओवादीभित्र सच्चिनका निमित्त आग्रह गऱ्यौँ, तर सच्चिने खालको सङ्केत नदेखेपछि हामी वैकल्पिक राजनीतिक शक्तिको एउटा चाहिँ बाटो त्यो दिशा समातेर अगाडि बढेका हौँ।
हजुरले सत्ता लिप्साको कुरा गर्दै गर्दा अहिले पनि त यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय जो हुनुहुन्छ रबि_लामिछानेजी, उहाँ पनि त दुईपटक चाहिँ नेपालको केन्द्रीय सत्ताको चाहिँ उपप्रधान तथा गृहमन्त्री रहिसक्नु भएको छ नि त।
होइन, त्यसलाई जति बेला पनि जो मान्छे सरकारमा जान्छ, सरकारमा जाँदैमा सत्ता लिप्सा भयो भन्ने त हुँदैन। हेर्नुहोस्, त्यसको परिभाषा त्यतिमा मात्रै त केन्द्रित हुँदैन। तर पनि राजनीतिक रूपमा के हुन्छ भने हामी सत्ता होइन जनता, होइन, जनताको अधिकार, जनताको चाहना, जनताको भावनालाई पुरा गर्नका निमित्त हामी सत्तामा जाने हो। तर त्यो चाहनालाई पुरा गर्न सकिन्न भने त्यसलाई छोडिदिने हो। त्यसबाट यहाँ के भयो भने उहाँले भ्रष्टाचारीहरूका फाइल खोल्ने कुरा, भ्रष्टाचारका फाइल खोल्ने कुरा, यी सबै कुराहरूलाई एउटा प्रक्रियामा अगाडि बढाउनु भयो। त्यो प्रक्रियामा अगाडि बढाउँदाखेरि जनतामा अलिकति थोरै आशाको सञ्चार भएको थियो। त्यो आशाको सञ्चारलाई त बिचमै तुहाइदिए नि।
हामी यसलाई यसरी लिन सकिन्छ कि जनयुद्ध पछाडिको जुन कार्यकाल प्रचण्डले प्रधानमन्त्री कार्यकाल लिनुभयो, उहाँको भन्दा धेरै राम्रो प्रोग्रेस र धेरै हिम्मत गरेर चाहिँ अहिले रबि_लामिछानेले छोटो समयमा नै चाहिँ त्यसलाई दिनुभएको रिजल्टले गर्दाखेरि हजुर प्रभावित हुनुभएको हो।
होइन, सुशासनको पक्षमा त योभन्दा अगाडिका जति पनि सरकारहरू छन् ती सबै सरकारभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी जो गृह मन्त्रालयको जिम्मा लिएर गयो अथवा अरू मन्त्री साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले सबैभन्दा अग्रपन्थीमा बसेर चाहिँ काम गर्नुभयो, राम्रोसँग काम गर्नुभयो।
तर छोटो समयमै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी यो बिचमा हेर्दै गर्दाखेरि धेरै आरोह अवरोह र धेरै चाहिँ तपाईँको एक हिसाबको लालछनाको बिचबाट गुज्रिरहेको अवस्था छ नि, हजुरले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो त पुराना शक्तिहरू, पुराना पार्टीहरूले व्यथिति बढाउँदै गए, जनताले त्यसको विकल्पमा व्यथितिको अन्त्य गर्ने एउटा राजनीतिक पार्टी खोजिराखेको थियो। त्यो राजनीतिक पार्टी अथवा युवाहरूको नेतृत्व खोजिराखेको थियो। त्यो युवाहरूको नेतृत्व अहिलेको अवस्थामा रबि_लामिछानेले गर्नुभएको थियो अथवा अरू हर्क साम्पाङहरू, बालेन शाहहरू पनि उहाँहरू स्वतन्त्र ढङ्गले पनि आइराख्नु भएको छ। ती सबैहरूको मुख्य प्रतिनिधित्व शक्तिको रूपमा स्थापित बनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिचमै निमोड दिएपछि त ती सबै शक्तिहरू आउट हुन्छन् अनि हामी फेरि त्यो लुटको स्वर्ग बचाइराख्न पाउँछौँ भनेर उनीहरूले जुन ढङ्गले प्रयत्न गर्न खोजेका छन् त्यो त उनीहरूको एउटा चाहिँ दिवा सपना मात्रै हो, त्यो अन्त्य हुन्छ। त्यो आम जनताले अहिले त तपाईँले मास देखिराख्नु भएको छ, आम जनताले चाहिँ यसको अन्त्य नगरिकन सुशासन स्थापित हुँदैन भनेर जुन चाहेका छन् त्यो स्थापित गरिछाड्छौँ। त्यो अवश्य पनि सम्भव
अनि हजुर अब राजनीतिमा धेरै पाको व्यक्तिको रूपमै लिन सकिन्छ, किनभने हजुर जनयुद्ध कालदेखिबाट आजसम्मको अवस्थामा पनि हजुर नेपाली राजनीतिसँगै जोडिएको अवस्था छ। भलै पार्टी पङ्क्ति फरक होला आफ्नो ठाउँमा छ, यस नेपालको राजनीति परिवेश जसरी अहिले चलिरहेको छ, यो परिवेशभित्र चाहिँ हामी आम नेपाली जनताले देख्ने एउटा आशाको दियो जुन हुन्छ नि, त्यो दियो चाहिँ हजुरले कुन पार्टीगत रूपले देख्नु भएको छ अथवा कस्तो हिसाबले देख्नु भएको छ एउटा आशाको दियो?
होइन। हामीले व्यक्तिगत रूपमा हिजो बीपीले भनेका कुरा, प्रजातान्त्रिक समाजवादका कुरा पनि त्यो गलत होइनन् जस्तो लाग्छ। पुष्पलालले भनेको नयाँ जनवादी क्रान्तिका विषयवस्तु पनि त्यो गलत होइनन् जस्तो लाग्छ। अनि माओवादीले भनेको जनवादी क्रान्तिका कुरा पनि अब चाहिँ ती पनि अब चाहिँ गलत होइनन् जस्तो लाग्छ। यसो हेर्दाखेरि उहाँहरूले काम गर्दै जाँदाखेरि गलत होइनन् जस्तो लाग्छ, तर रिजल्टमा आउँदाखेरि उहाँहरू के गर्नुभयो, अन्तत कुनै न कुनै काण्डमा मुछिने, विकृत बन्दै जाने, राजनीतिक रूपमा चाहिँ फोहोरी बन्दै जाने, अनि त्यस पछाडि आफू चाहिँ फेरि निश्चित मान्छेहरू चाहिँ धनी बन्ने, जनतालाई चाहिँ भद्रगोल अवस्थामा छोडिदिने, देश झन् अब चाहिँ ऋणमाथि ऋणमा चाहिँ डुबाउँदै लिएर गएर नेपाललाई एउटा विकराल अवस्थामा पुर्याउने यो खालको जुन राजनीतिमा लाग्नुभयो, त्यसको विकल्पमा चाहिँ अहिले चाहिँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी नै अहिलेको उत्तम विकल्प हो। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसको नेतृत्व दिन सकेन भने अर्को विकल्प जनताले रोज्छन्।
अब यस्तो हुँदो रहेछ के, जस्तो आम एउटा नागरिकको हिसाबले मैले सोच्दाखेरि जब 162-63 को जनआन्दोलन भयो तत्पश्चात नेपालीहरूले के आश गरेका थिए भने माओवादीले देश परिवर्तन गर्छ, अब देश चाहिँ अझ सुशासनको मार्गमा अगाडि बढ्छ भनियो। तत्पश्चात अब हुँदै हुँदै आयो, अब जुन नाकाबन्दी पछाडि केपी ओली चाहिँ नेपालको राजनीतिमा चाहिँ एउटा फेरि आशाको किरणको रूपमा आउनुभयो। उहाँ पनि अहिले चाहिँ अब एउटा चाहिँ जनताको बिचमा जति पपुलर हुनुहुन्थ्यो त्यो हिसाबले अझ डाउनफलको अवस्थामा गएको अवस्था छ। यस्तै अवस्था यो चाहिँ रबि_लामिछानेजी पनि एक समयमा अहिले एकदमै पपुलर हुनुहुन्छ, उहाँ पनि भोलि यही बाटोमा अगाडि बढेर नेपालीहरूले गरेको आशा चाहिँ निराशामा परिणत हुने त होइन भन्ने पनि त आशंका छ नि त आम नेपाली जनताहरूको बिचमा। के भन्नुहुन्छ यसलाई?
पहिलो कुरा त के हो भने जसले कुनै पनि देशमा तपाईँ विश्वको इतिहासमा हेर्नुहोस्, राजनीतिक क्रान्तिको नेतृत्व गर्ने, व्यवस्था परिवर्तनको नेतृत्व गर्ने कुनै पनि पार्टी, कुनै पनि नेता त्यसले आर्थिक सामाजिक रूपान्तरणको अर्को नयाँ क्रान्तिको नेतृत्व गर्न सकेकै छैन। तपाईँ माओ सेतुङको कुरा हेर्नुहोस्, गान्धीको कुरा हेर्नुहोस् अथवा लेनिनको कुरा हेर्नुहोस्, यी सबै कुरा हामी राष्ट्रिय नत्र हामीसँग नजिक भएका देशहरू जति छन् ती छिमेकी राष्ट्रहरूका अवस्था हेर्नुहोस् त, उनीहरूले आर्थिक रूपान्तरणको क्रान्तिको नेतृत्व गर्न सकेकै छैनन्। नेपालमा पनि व्यवस्था परिवर्तनको निमित्त एउटा रणनीति अपनाउनुपर्छ, आर्थिक विकास र सामाजिक हिसाबले अथवा समृद्धिका निमित्त चाहिँ अगाडि बढ्नका निमित्त अर्को रणनीति तयार गर्नुपर्छ। तर उहाँहरूले रणनीति परिवर्तन गर्न नसक्दाखेरि चाहिँ के हुन्छ, आफै सिद्धिनु भएको छ। त्यसो भएको कारणले नयाँ ढङ्गले, नयाँ रणनीतिका साथ, नयाँ एउटा जोस र जाँगरका साथ, एउटा नयाँ योजनाका साथ चाहिँ युवाहरू अहिले आइराख्नु भएको छ। त्यो आशा र भरोसाको केन्द्र भनेको अहिलेको तत्कालीन अवस्थामा हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सकेन भने अर्को मान्छे आउँछ, हामी त त्यो किन हामीले गर्न सकेनौँ भने अर्को आउँछ, त्यो त निश्चित छ नि।
अब मैले तपाईँलाई सोध्न मिल्छ, तपाईँ यत्रो समय राजनीति गरेर आइरहेको व्यक्तित्व हुनुहुन्छ, यो जुन अहिलेको आन्दोलन छ नि, यो आन्दोलनको खास उद्देश्य के हो? अदालतलाई प्रभावित बनाउन हो या सरकारलाई दबाब दिन हो या अन्य कुनै कारण हो? के कारणले चाहिँ होला, के लाग्छ हजुरलाई?
होइन, हामीलाई नेपालको न्याय कानुन अथवा मतलब कानुनप्रति विश्वास छ, हामी त्यसको सम्मान पनि गर्छौँ, अदालतलाई हामी सम्मान पनि गर्छौँ, अदालतको ढोकाबाट सही निर्णय होस् भन्ने हामी कामना पनि गर्छौँ। तर अहिलेसम्मको नेपालका न्यायालयहरू कसरी संरचना बनाएका छन् भन्दाखेरि कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादीको तँ अगाडि कि म पछाडि भनेर भागबन्डा गरेर अहिलेसम्मका न्याय संरचनाहरू निर्माण भएका छन्।
यहाँ एउटा कुराको विरोधाभास मैले हजुरलाई क्लियरिफाई गरिहालेँ सर, मैले रोक्न चाहेँ।
होइन, एकछिन म मेरो कुरा टुङ्ग्याउन दिनुहोस् अनि त्यस पछाडि
तपाईँले कुरा भन्दै गर्दाखेरि मलाई चाहिँ मेरो मनमा एउटा विरोधाभासपूर्ण प्रश्न चाहिँ उब्जियो। हजुर भन्दै हुनुहुन्छ हामीलाई न्यायालयप्रति विश्वास छ भन्दै गर्दाखेरि हजुरले के भन्नुभयो भने न्यायपालिकाभित्र पनि विभिन्न पार्टीगत हिसाबका चाहिँ वकिलहरू चाहिँ भर्ती गरिन्छ, यो कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्तिहरूप्रति चाहिँ हामीलाई विश्वास होइन कि न्यायालयप्रति चाहिँ अदालतप्रति विश्वास छ भन्न खोज्नु भएको हो।
होइन, हामी संविधान मान्छौँ, संविधानप्रति हामी विश्वास गर्छौँ, हामी कानुन मान्छौँ, कानुनप्रति विश्वास गर्छौँ। तर राजनीतिक भर्ती केन्द्र बनाएर न्यायालयलाई विकृत बनाइएको छ, त्यो विकृत न्यायालयबाट निष्पक्ष न्याय हुन्छ भन्ने आशंका हाम्रो बिचमा हो।
अब हजुरले एकदमै स्पष्ट भाषामा र सबैले बुझ्ने गरी अहिलेको आन्दोलनको उद्देश्य छोटकरीमा भनिदिनु।
यो कुरा सत्य हो। अहिलेको आन्दोलन भनेको न्यायको, जनताको न्यायको आवाज बोल्नका निमित्त हो एक, दोस्रो सहकारी पीडितहरूलाई न्याय दिलाउनका निमित्त हो, तेस्रो कुरा भनेको भ्रष्टाचारको विरुद्धमा जुन ढङ्गले चाहिँ देश एउटा विकराल अवस्थामा पुगिराखेको छ भ्रष्टाचारका कारणले, अहिले बनिराखेको सरकार दुई भ्रष्ट ठुला पार्टीहरूको चाहिँ नेतृत्वमा बनिराखेको छ, उनीहरू मिलेर बनिराखेको छ भन्दा दुई तिहाई भन्ने, तर देश लुट्ने एउटा अभियान हो उहाँहरूको। त्यसो भएको कारणले यो देश लुट्ने अभियानको उहाँहरूको अन्त्य गर्न चाहन्छौँ र सुशासन स्थापित गरेर हामी न्यायको स्थापित गर्न चाहन्छौँ। हाम्रो अभियान यही नै
यसमा पनि एउटा कन्फ्युजन के छ भने नि, यो जुन हजुरको पार्टीको सभापति हुनुहुन्छ रबि_लामिछानेजी पक्राउ पर्नुभन्दा अगाडि हजुरहरूले सहकारीको मुद्दालाई यसरी बोकेर हिँडेको देखिएन, तर उहाँ जब पक्राउ पर्नुभयो तत्पश्चात हजुरहरूले यो सहकारीको मुद्दालाई यस्तो बुलन्द रूपमा उठाउनु भयो कि सहकारी पीडितलाई नै न्याय नै दिने एकमात्र नेपालको पार्टी भनेको रास्वपा हो भन्ने खालको प्रभाव चाहिँ हजुरहरूले पार्दै हुनुहुन्छ नि। यो चाहिँ एउटा राजनीतिक एउटा चाहिँ राजनीतिको चाहिँ रोटी सेक्नको लागि बनाउनु भएको हो या वास्तविक पीडितहरूलाई नै न्याय दिने अब अभियानमा हजुरहरू अगाडि हुनुहुन्छ?
होइन। हामी राजनीति गर्ने मात्रै भएदेखि त हामी यसरी चाहिँ सडकमा आउँदै आउँदैन थियौँ। हामी त राजनीति गर्नका लागि होइन, हामीले निकास दिनका निमित्त हो। सहकारी पीडितहरूलाई अहिलेसम्म राज्यले चाहिँ कुन चाहिँ नीति बनाएर कार्यक्रम गर्यो, गर्दै गरेन। हामीले त साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रतिवेदनै बनाएर यो अहिले जुन सहकारी पीडितहरूको पक्षमा उहाँहरूलाई एउटा कानुन बनाएर बचत फिर्ता दिनुपर्छ भनेर प्रतिवेदन प्रधानमन्त्री हुँदाखेरि प्रचण्डलाई बुझाएको छ होइन।
अनि यसमै मैले रोक्न चाहेँ,
त्यो प्रतिवेदनका उपरमा चाहिँ अहिलेसम्म चाहिँ किन कार्यान्वयन भएन? कार्यान्वयन नगरिएपछि हामी त सडकमा आउनु पर्यो नि। तर एउटा कुरा के हो भने जुन तपाईँले भन्नुभएको छ अहिले नै किन आइयो भन्ने कुरा विषयवस्तु राख्नु भएको छ, त्यो विषयवस्तु के हुन्छ, पानीका अणुहरू तात्दै जान्छन् र एउटा बेला आएपछि, एउटा समय आएपछि त्यो पानी भुलुक्क उम्लिन्छ। त्यो परिस्थिति के भयो भने यो बिस्तारै बिस्तारै माहौल बन्दै बन्दै थियो। त्यो आन्दोलनको माहौल जब रबि_लामिछानेलाई गिरफ्तार गरिसकेपछि उहाँ एउटा प्रतिनिधि पात्र हो, हामी उहाँलाई छुटाउन मात्रै होइन, हामीले सत्य र न्यायको पक्षमा एउटा आवाज उठाउनका निमित्त हामी आन्दोलन गरेको। त्यसो भएर हामी यसलाई एउटा प्रतिनिधि पात्रको रूपमा अहिले जुन ढङ्गले बखान गर्न खोजिराखेको छ त्यो गलत हो। हामी त यो अहिले हामी आएको रविका निमित्त होइन, न्यायका निमित्त हो, सत्यका पक्षमा हो। सहकारी पीडितहरू चाहिँ अहिले पोखरामा रहेका, कास्कीमा रहेका 40,000 चाहिँ पीडितहरू छन्। त्यो मात्रै होइन, देशभर लाखौँ पीडितहरू छन्। ती सबै लाखौँ पीडितहरूको पक्षमा पोखरा केन्द्रित आन्दोलन भएको छ। भोलि यो आन्दोलन लम्बिँदै लम्बिँदै बढ्दै बढ्दै अहिले देशव्यापी रूपमा अरू जिल्लाहरूमा पनि ऐक्यबद्धता जाहेर गर्दै काठमाडौँदेखि झापादेखि, झापामा तपाईँ गिरिबन्धुको चाहिँ टी स्टेटको चाहिँ कम्पाउन्ड अगाडि चाहिँ तपाईँ त्यत्रो चाहिँ धरना कसेर साथीहरू बसिराख्नु भएको छ। त्यसो भएर सबै भ्रष्टाचार काण्डका विषयमा ठाउँ ठाउँमा हाम्रो चाहिँ धरना जुलुस अब चाहिँ सबै कार्यक्रमहरू अगाडि बढ्छ। यो भ्रष्टाचार विरोधी अभियान हो भनेर बुझिदिनु
सहकारी काण्डकै कुरा गर्दाखेरि पोखरामै रहेको सूर्यदर्शन सहकारी जोसँग चाहिँ रबि_लामिछानेजी जोडिएर अहिले यो कारागार चलान भनौँ हुनुभएको छ, हिरासतमा हुनुहुन्छ उहाँ, उहाँमाथि अनुसन्धान हुँदैछ। तपाईँको पार्टीको कसैले सूर्यदर्शन जुन पीडितहरू हुनुहुन्छ, बचत पीडितहरू, उहाँसम्म गएर भेट्ने अथवा त्यो कुनै हिसाबको चाहिँ उहाँलाई न्याय दिलाउने काम कुनै काम गर्नुभयो हजुर?
होइन। हामी प्रत्यक्ष रूपमा, म आफै प्रत्यक्ष रूपमा सहभागी भएर उहाँहरू जो सूर्यदर्शन सहकारी अथवा कास्कीको सङ्घर्ष जुन टिम छ सहकारी पीडितहरूको, उहाँहरूको टिमसँग हामी सामूहिक रूपमा बसेका छौँ। हाम्रो पार्टीका सांसदहरू पनि बस्नुभएको छ। हामी स्वयं अब चाहिँ म आफू पनि पूर्व मन्त्री भएको नाताले म बसेँ
आन्दोलन सुरु गरेपछि या पहिलाबाटै बस्नु भएको थियो हजुर?
होइन, अगाडि पनि उहाँहरूसँग पटक पटक बसियो र अहिले पछि आन्दोलनको चरणमा पनि हामी बस्यौँ र बसिसके पछाडि उहाँहरूको हाम्रो बुझाइ के छ भने यो सहकारी पीडितहरूको आन्दोलन हो, यो सहकारी पीडितहरूको पक्षको आन्दोलन हो, यो उहाँहरूको विरुद्धको आन्दोलन होइन। आज मात्रै मैले एउटा वक्तव्य हेरेँ, उहाँहरूले चाहिँ जुन ढङ्गले चाहिँ वक्तव्य निकाल्नु भएको छ, उहाँहरूलाई भ्रम नपरोस्। यो सहकारी पीडितहरूको आन्दोलन हो, यो सहकारी पीडकहरूको आन्दोलन होइन, यो सहकारी पीडितहरूलाई न्याय दिने आन्दोलन हो। उहाँहरू चाहिँ मतलब सहकारी पीडितहरूलाई चाहिँ पक्षमा चाहिँ अथवा उहाँहरूलाई बचाउनका निमित्त आन्दोलन होइन। त्यसो भएर यो भ्रम नपरोस्। हामी सहकारी, हामीलाई त के छ, हामी अहिले जस्तो मान्नुहोस् राज्यको कानुनले अथवा त्यो अदालतले रबि_लामिछानेलाई दोषी मान्यो, ल मानौ दोषी करार गर्यो भने पनि हामी रबि_लामिछाने मात्रै होइन नि, त्यहाँ हजारौँ रबि_लामिछाने जन्मिएका छन् त, अरूले नेतृत्व गरेर हामी त्यसको पक्षमा लागेर चाहिँ जान्छौँ त, हामी कसिएर आयौँ त, अब त्यो आन्दोलन त रोकिन्न नि, छोडिन्न नि,
अब मैले यसरी बुझ्न मिल्छ, तपाईँहरूले गरेको यो आन्दोलन छ, यो आन्दोलन रबि_लामिछानेलाई न्याय दिनको लागि मात्रै होइन, सहकारी पीडित सम्पूर्ण सहकारी पीडितले जबसम्म न्याय पाउँदैनन् तबसम्म हजुरहरूले सडक र सदन दुइटै यही हिसाबले तताउनुहुन्छ या रबि_लामिछानेजी रिहा हुनुहोला या अदालतको अरू फैसला होला, तत्पश्चात हजुरहरू फेरि सेलाउनु हुनेछ र सहकारी पीडितहरूलाई बिर्सिनु हुनेछ।
होइन।
के छ तपाईँहरूको चाहिँ रणनीति, आगामी दिनको रणनीति?
होइन, यो आन्दोलन सेलाउँदै सेलाउँदैन, यो त सुरु भयो। अब यसको सुरु भइसके पछाडि यसको इन्डिङ कहिले हुन्छ भने जति बेलासम्म यो भ्रष्टाचारीहरू यो देशबाट लखिटिँदैनन्, जो चाहिँ दक्षिण एसियाका कतिपय देशहरूबाट जुन खालको एउटा सन्देश आइराखेको छ त्यो सन्देश नेपालमा पनि आएको छ। त्यही सन्देशसहित होला त्यहाँ भलै त्यसैको कपी नहोला, यहाँको प्रकृति हेरेर, यहाँको भ्रष्टाचारको अवस्था हेरेर यो देशमा अब ती भ्रष्टाचारीहरू लखेट्ने अभियान सुरु हुन्छ। यो सुरु भयो, यो एउटा निलो क्रान्तिको सुरुवात हो।
सर मैले नबुझेको नि, मैले नबुझेको एउटै प्रश्न के छ भने हामीले यस्ता धेरै भाषणहरू बुझियो, प्रक्रियामा छ, हामी यस्तो गर्दैछौँ भन्ने कुराहरू हामीले धेरै सुनियो।
यसको चाहिँ इन्डिङ हुन त त्यो लखेटेपछि मात्रै बाँकी सकिन्छ।
अब के जनताहरू के चाहन्छ भने रिजल्ट चाहन्छ। अब यो कुराहरूले त रिजल्ट दिन सक्दैन नि त। रिजल्टको लागि हजुरहरूको प्रयास के रहनेछ? मान्नु अब टाढा नजाउँ, कास्कीमा आन्दोलन केन्द्रित हुँदै गर्दाखेरि पोखरामै रहेका सहकारी पीडितहरूको लागि तपाईँहरूले न्याय दिने र रिजल्ट दिने चाहिँ कस्तो खालको रणनीति बनाउनु भएको छ? अब जनता भाषण धेरै सुनिसक्यो, अब रिजल्टको प्रतीक्षामा छ। हजुरहरूले कसरी चाहिँ यसलाई पार लगाउनुहुन्छ अथवा यसलाई रिजल्ट चाहिँ कस्तो हिसाबले हजुरले रिजल्ट दिनुहुन्छ?
अहिले जुन ढङ्गले न्यून वित्तीय सुरक्षण कोष भन्ने एउटा राज्यसँग एउटा कोष छ जहाँ अरबौँ पैसा छ, त्यहाँ रिजर्भ भएर बसिराखेको छ। त्यो राज्यले ट्याक्सबाट निश्चित पर्सेन्ट कटाएर त्यहाँ जम्मा गर्छ। त्यो पैसाले हामी यदि चाहिँ हामी त्यो ठाउँमा पुगेर हामीले त्यो व्यवस्थापन गर्नु पर्यो भने हामी पहिला त्यो बजेटबाट राज्यले एउटा नीति बनाएर सहकारी पीडितहरूको निश्चित पर्सेन्ट रकम हामी बचत फिर्ता गर्न हामी पहिला उद्धत रहन्छौँ र त्यस पछाडि त्यो ठाउँमा कोष कसरी पूर्ति गर्ने भन्दाखेरि जो सहकारीबाट उठाएर ऋण लिएर जुन ढङ्गले चाहिँ आफू धनाढ्य बनेका छन् अथवा लगानी गरेर चाहिँ आफू चाहिँ ठुलो बनिराखेका छन्, उनीहरूको चाहिँ जुन सहकारी पीडितहरूको रकम लिएर चाहिँ बचतकर्ताहरूको रकम लिएर चाहिँ ठगी गरिराखेका छन्, उनीहरूको चाहिँ अचल सम्पत्ति राज्यले छिटो फास्ट ट्र्याकबाट कानुन बनाएर त्यसलाई चाहिँ जफत गर्ने अथवा चाहिँ त्यसलाई लिलाम गर्ने र बेचेर त्यो कोष हामी पूर्ति गर्ने हाम्रो रणनीति बनाएका छौँ। हामी त्यो ढङ्गले चाहिँ अगाडि बढ्ने गरेर हामीले एउटा मेकानिजम बनाइसकेका छौँ, हामी गर्छौँ।
यो रणनीति बनाउँदै गर्दा यो रणनीति पुरा गर्नको लागि गर्नुपर्ने कार्यहरू के हुन्छ? अब हजुरहरू संसदमा फेरि सरकारमा जानुपर्ने हुन्छ, या दुई तिहाई लिएर आएर मिसन 84 भन्दै हुनुहुन्छ, यो त अरू 3-4 वर्ष पछाडि धकेलिने भएन र?
होइन, त्यो त एउटा मिसन त बनाउनु पर्यो नि, तपाईँले एउटा लक्ष्य त बनाउनु पर्यो नि, तपाईँले एउटा गन्तव्यमा पुग्नलाई चाहिँ तपाईँले एउटा बाटो त तय गर्नु पर्यो नि। हाम्रो यो बाटो हो, हामी यो अभियान बनाएका छौँ, यो अभियानले त्यो ठाउँसम्म पुर्याउँछ त्यो निश्चित रूपमा। त्यसो भएर हामी सहकारी पीडितहरूलाई हामीले कहिले पनि भनेका छैनौँ तपाईँहरूको विरुद्धमा होइन यो आन्दोलन, तपाईँहरूको पक्षमा हो, तपाईँहरूको हितमा हो, तपाईँहरूकै लागि भनेर हामीले हिजो व्यवस्था परिवर्तनका निमित्त हत्केलामा ज्यान राखेर हिँड्यो भने अब तपाईँहरूको हितका निमित्त हामी हत्केलामा ज्यान राखेर हिँड्न हामी तयार छौँ, हामी हिँडिराखेका त छौँ। त्यसैले
तर कस्तो हुँदैछ भने नि सर, जनताले भाषणहरू धेरै सुनिसके, रिजल्ट नपाएको अवस्था छ।
होइन तपाईँले फेरि कुरा मेरो
अनि मैले एकैछिन सरलाई एकैछिन रोक्न किन पनि चाहेँ भने म अरू जिल्लाहरूको उदाहरण दिन चाहन्न। कास्की जिल्लाकै सूर्यदर्शनको जुन सहकारी पीडित हुनुहुन्थ्यो उहाँहरू कैयौँले उपचार खर्च नपाएर ज्यान गुमाएको अवस्था छ। जो पीडित परिवारहरू हुनुहुन्छ उहाँहरू समक्ष गएर हजुरहरूले कहिल्यै कुनै किसिमको सहयोगहरू गर्नुभयो या यही हामी प्रक्रियामै छौँ, यो गर्छौँ ऊ गर्छौँ भन्ने कुराहरू मात्रै उहाँहरूलाई चाहिँ आश्वासन मात्रै बाँड्नुभयो या केही कुराहरू रिजल्ट दिनुभयो वास्तविक सहकारी पीडितको पक्षमा?
होइन, यस्तो हो, उहाँहरूलाई 2000 4000 दिएर एक दिनको छाक त टर्ला होइन, तर उहाँहरूको दीर्घकालीन समस्या समाधान हुँदैन। त्यसो भएको कारणले उहाँहरूको दीर्घकालीन समस्या भने त राष्ट्रिय स्वतन्त्र पार्टीले निम्त्याइदिएको कुरा त होइन नि, त्यो त राज्यले गरेको हो नि। अहिलेसम्म त राज्यले फास्ट ट्र्याकबाट कानुन बनाउन सक्दैन। जस्तो अहिले मान्नुहोस् जीबी राईको सम्पत्ति छ नि, जीबी राईको सम्पत्ति राज्यले कब्जा गर्नलाई अथवा जफत गर्नलाई कुन चाहिँ रणनीति बनाउन सक्यो त नि? बनायो अहिलेसम्म। जीबी राईको सम्पत्ति चाहिँ जफत गरेर ल विदेशमा चाहिँ सम्पत्ति उनको कति छ थाहा छैन, तर यहाँ भएको सम्पत्तिलाई चाहिँ फास्ट ट्र्याकबाट चाहिँ लिलाम गर्ने र त्यो बिक्री गरेर बचतकर्तालाई फिर्ता दिन पनि त राज्यले सक्थ्यो होला नि त, किन त्यो प्रयत्न गर्न सकेन?
तपाईँहरू सरकारमा हुँदा चाहिँ के गर्नुभयो त्यसो भने?
त्यस्तो भएर मेरो भनाइ के हो भने होइन, हामीले त चाहिँ पटक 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 चाहिँ त्यो विषयवस्तुलाई चाहिँ वकालत गरिरहेछौँ नि, हामीले गरिरहेछौँ नि। त्यसो भएर हामीले चाहिँ एउटा सामूहिक प्रयत्न गरिराखेका छौँ।
अनि यी कुराहरू गर्दै गर्दा तपाईँले सरकारमा हुँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो जीबी राईको सम्पत्तिहरू भन्नुभयो, यी कुराहरूमा चाहिँ खास के के कामहरू गर्यो सर?
होइन, हामीले एउटा प्रतिवेदन बनाएरै जो सहकारी पीडितहरूलाई रकम बचत फिर्ता दिनका निमित्त सहकारीलाई जसले ठगेका छन्, जसले रकम अपचलन गरेका छन्, उनीहरूकोबाट असुल उपर गर्ने गरी राज्यले कानुन फास्ट ट्र्याकमा बनाउनु पर्यो र त्यो कानुन मार्फत चाहिँ असुल उपर गरेर चाहिँ त्यो कोषमा जम्मा गर्नु पर्यो। तर राज्यले छिटोभन्दा छिटो सहकारी पीडितको समस्यालाई हल गर्ने गरेर चाहिँ कानुन बनाउनु पर्यो। हामी त्यो कानुन बनाउने गरी हामीले प्रतिवेदन बुझाएको छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरूले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा संयोजकत्वमा एउटा कानुन बनाएर यसरी गर्ने भनेर चाहिँ राज्य सरकारलाई प्रधानमन्त्री जस्तो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यो कानुन बनाउने भनेर चाहिँ यसरी चाहिँ अगाडि बढाउने भनेर भनियो। त्यस पछाडि चाहिँ त्यसको एक महिना पनि नपुग्दै फेरि के गरियो, सरकार ढालियो।
आखिर यही त हो भएको।
र अब अन्त्यमा छौँ हामी। अन्त्यमा तपाईँले चाहिँ यो जो सहकारी पीडितहरू हुनुहुन्छ र जो आन्दोलनमा सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरू एउटा निश्चिन्त भएर लागिराख्नु भएको छ अनि चिन्ता कहाँनिर गर्नुभएको छ भने जहाँ कि राज्यले यति धेरै अपमान गरेर यति धेरै जनतालाई पीडित बनाएर कतिन्जेल रहन सक्छ, यो राज्य यति धेरै बेकममा किन बन्दैछ, किन यो अस्थिर बनेर चाहिँ यो देशलाई चाहिँ झन् एकपछि अर्को विकराल बनाउँदैछ। त्यसो भएर यो विकराल परिस्थितिबाट यो राज्यलाई मुक्त गर्नुपर्छ भनेर यो आन्दोलनको एउटा अभियानमा साथीहरू निश्चिन्त भएर लागिराख्नु भएको छ, ढुक्क भएर लागिराख्नु भएको छ। हामी एक दिन विजय प्राप्त गर्छौँ, विजय प्राप्त गरेर हामी घर फर्किन्छौँ भनेर साथीहरू लाग्नु भएको छ।
धन्यवाद समयको लागि सरलाई।
हस्।